हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आवर विद्यापाठको फिजिक्सको सबभन्दा फर्स्ट लेक्चरमा हैन। आज हामी फिजिक्सको लेक्चर 1 गर्नेवाला छौँ र यो च्याप्टर 1 बाट सुरु हुन्छ हाम्रो। तपाईहरु हामीसँग हाम्रो वेबसाइट www.pashupatijoshi.com.np मा गएर पनि जोडिन सक्नुहुन्छ, जसबाट तपाईहरुले फ्रीमा नोटहरू पाउन सक्नुहुन्छ हैन। फ्रीमा नोटहरू मिल्छन्, फ्री लेक्चरहरू मिल्छ र तपाईहरुले आफूलाई सोध्न लागेको क्वेसनको पनि आन्सर पाउनुहुन्छ र इम्पोर्टेन्ट क्वेसनहरू पनि पाउनुहुन्छ यसबाट तपाईहरुले। र इन्ट्रान्सको प्रिपरेसन गर्दै हुनुहुन्छ भने क्लास 12 पछि आइओई र कम्प्याक्सको यो पनि तपाईहरु यस हाम्रो वेबसाइटबाट नै पाउन सक्नुहुन्छ है। नाउ आज हामी पढ्नेवाला छौँ फिजिक्सको च्याप्टर 1, युनिट 1 को है। युनिट 1 को पनि च्याप्टर 1 के रहेको छ? रोटेसनल डाइनामिक्स है। आज रोटेसनल डाइनामिक्स हामी पढ्नेवाला गएछौँ। ल तपाईहरु सबभन्दा पहिला यो बुझ्नुस् कि मेकानिक्सबाट तपाईहरुको इक्जाममा जम्मा 12 मार्क्सको आउँछ। 12 मार्क्समा पनि दुईवटा सर्ट आन्सर क्वेसनमा आउँछ, दुईवटा एमसिक्यूमा आउँछ। सर्ट आन्सर क्वेसनमा तपाईहरुले मेकानिक्सका तीनवटा chapter rotational dynamics, simple harmonic motion र फ्लुइड स्ट्याटिक्सबाट नै आउँछ। यिन तीनमा तपाईहरुले कुनै दुईवटा च्याप्टरहरू बढीमा मेन फोकस गर्ने, यिन दुईबाट नै आउँछ। जस्तै तपाईहरु एक रोटेसनल डाइनामिक्स गर्नुहुन्छ भने अर्को फ्लुइड एन्ड स्ट्याटिक्स गर्न सक्नुभयो, एक रोटेसनल डाइनामिक्स गर्नुहुन्छ भने अर्को एसएसएम गर्दा पनि भयो। तर मोस्ट प्रोबेबली के हुन्छ, यो फ्लुइड स्ट्याटिक्स र रोटेसनलबाट सोध्ने गर्छ, किनकि रोटेसनल डाइनामिक्स र एसएसएमलाई अरमा भनेर बढी टाइममा सोधेको हुन्छ के, या त एसएसएम र फ्लुइड स्ट्याटिक्सलाई अरमा भनेर बढी सोधेको हुन्छ। त्यही भएर दुईवटा च्याप्टरलाई बढी फोकस गर्ने, पढ्नलाई तिनै च्याप्टर पढिराख्ने है। You have full time for now. यदि लास्टमा टाइम कम छ भने यो मेथड युज गर्ने कि एउटा च्याप्टर यो, एउटा च्याप्टर यो पढ्ने, त्यति पढे पनि भयो। र यसबाट दुईवटा क्वेसन आउँछ। यो त 5 नम्बर यो आयो भने 5 नम्बरको यो आउँछ र 2 नम्बरको एमसिक्यूबाट यसबाट र यसबाट मिसाएर आउँछ हैन। यिन तिनमा एमसिक्यू आउँछ र दुईवटा 5-5 नम्बरको क्वेसनहरू आउँछ, जसमा तिमीहरूलाई एउटा न्युमेरिकल पनि हुन्छ। न्युमेरिकल 2-3 नम्बरको, 2 या 3 नम्बरको हरेक क्वेसनमा है। एउटा गिभ रिजन पनि दिएको हुनसक्छ, एउटा प्रुफ के त प्रुफ गर भनेर आएको हुनसक्छ हैन, न्युमेरिकलको सट्टामा प्रुफ गर भनेर पनि आइ हुनसक्छ, जे पनि आउन सक्छ। त्यही भएर हामी सबै प्रिपेयर भएर जानेछौँ। Now let's start आजको लेक्चर है। रोटेसनल मोसन भनेको लिनियर मोसनबाट आएको हो के। रोटेसनल मोसन कहाँबाट आएको हो त? लिनियर मोसनबाट। लिनियर मोसनकै फर्मुला हुन्छ, तर त्यसमा यसमा साइन मात्र परिवर्तन भएका हुन्छन् है। नाउ साथीहरू हेर्न सक्नुहुन्छ लिनियर मोसन र रोटेसनल मोसनको अब हामी कुरा गर्नेछौँ। लिनियर मोसनमा के हुन्छ? लिनियर मोसनमा v equal to u plus at भन्ने फर्मुला तपाईँले 9, 10, 11 मा पढिसक्नु भएको छ। र अर्को के फर्मुला छ? S equal to ut plus 1 by 2 at square भन्ने फर्मुला पनि छ। V square minus u square is equal to 2 as भन्ने फर्मुला छ। अब यो यिनीहरू नै हामी एङ्गुलर मोसनमा, रोटेसनल मोसन भनिरहेको छु, यसको सट्टा एङ्गुलर मोसन है। एङ्गुलर मोसनमा गएर के हुन्छ त? भीको ठाउँमा के आउँछ? ओमेगा आउँछ। Omega is equal to omega naught plus alpha t। पहिला बुझ है, साइन बुझ पहिला तिमीहरू। भी भनेको के हो? ओमेगा हो अबको च्याप्टरमा। यु भनेको के हो? ओमेगा not हो हैन। यो इनिसियल भेलोसिटी हो भने यो इनिसियल ओमेगा हो, यो फाइनल भेलोसिटी हो भने यो ओमेगा नै हो है। यो कुरा बुझ्ने। र एसिलेसन छ, एसिलेसन अब हाम्रो यहाँमा आएर अल्फामा परिणत हुन्छ। एसिलेसनको साइन यो अल्फा रहेको छ र टाइम जस्तोको तस्तै हुन्छ, टाइमको केही परिवर्तन हुँदैन, टाइम टाइम नै रहेको हुन्छ। र अब डिस्टेन्स 2 एएस भनेको छ नि, यो एएस अब के हुन्छ, यो हाम्रो ठिटामा गएर परिवर्तन हुन्छ है। एस ठिटामा गएर परिवर्तन हुन्छ। जस्तै S equal to ut plus 1 by 2 at square भनेको छ। एस भनेको के हो? ठिटा। You भनेको के हो? ओमेगा not. T भनेको टी, 1 बाई 2 ए भनेको अल्फा, टी स्क्वायर भनेको टी स्क्वायर, अरू के होइन। भी स्क्वायर भनेको के हो? Omega square minus omega naught square is equal to 2 a भनेको के? अल्फा, एस भनेको ठिटा। यो नै हाम्रो फर्मुला रहेको छ हैन। यति फर्मुलाहरू जान्ने। If acceleration is not constant then we do differentiation or integration. यदि एसिलेसन यसमा यिनीहरू सबमा एसिलेसन कन्स्ट्यान्ट हुन्छ है। एसिलेसन कन्स्ट्यान्ट नभएको बेला हामी डिफ्रेन्सिएसन गर्छौँ। अहिले हामी अगाडि गर्नेछौँ त्यो पनि। नाउ हामी अब फर्मुलाहरू बुझ्यौँ, यति फर्मुला नोट गर तिमीहरू। र अब अगाडि हामी बस्छौँ।
अगाडि बढाउँ है। र यो रोटेसनल डाइनामिक्स च्याप्टर कहाँबाट आएको भन्दा रोटेसनल डाइनामिक्स भनेको रिगिड बोडीको एउटा टाइप हो कि। रिगिड बोडीको के हुन्छ, रिगिड बोडीको एउटा दुईवटा टाइपहरू हुन्छ। Translation motion भनेको नै लिनियर मोसन हो है। ट्रान्सलेसन मोसन भनेको लिनियर मोसन हो र रिगिड बोडीको अर्को टाइप हुन्छ रोटेसनल मोसन। एउटा ट्रान्सलेसन मोसन, एउटा रोटेसनल मोसन। यो हामी 11मा पढाएको थियौँ लिनियर मोसन, यो अब 12मा आउँछ रोटेसनल मोसन। अब पढ्नेवाला च्याप्टर यो नै हो। अब ट्रान्सलेसन मोसनलाई त हामी केही पढ्नु छैन होइन, त्यो आउँदैन इक्जाममा पनि, तर बुझिराख्नलाई के हो, ट्रान्सलेसन भनेको लिनियर मोसन हो, लिनियर मोसन है, त्यति कुरा बुझिराख्ने। अब रोटेसनल मोसनको मेनली आन्सर पनि सोधेको हुन्छ है, र यो रिगिड बोडीको पनि आन्सर सोधेको हुन्छ। त यिनीहरूको एउटा आन्सर लेख तिमी। रिगिड बोडी भनेको the distance between any pair of particles always remains constant. Such bodies are called rigid bodies है। एकदम छोटो छोटो आन्सर लेखाउँछु। Definition: the distance between any pair of particles always remain constant. Such bodies are called the rigid body. अब यसमा अगाडि हामीले यसमा एङ्गुलर एसेलेरेसन कन्सट्यान्ट हुन्छ भनेको थियो नि, त्यही हो। रिगिड रोटेसनल मोसनमा हरेक ठाउँमा कन्सट्यान्ट हुन्छ। The distance between any two particles always remain constant. दुईवटा पार्टिकल बिचको डिस्टेन्स यदि कन्सट्यान्ट छ भने त्यो नै हामी के छ, रिगिड बोडी हुन्छ। रिगिड बोडीलाई फोर्सले केही पनि एफेक्ट गर्दैन है। यो एउटा यसको क्यारेक्टर नै भयो यो। It does not affected by force, it does not affected by force. फोर्सले यसलाई एफेक्ट गर्न सक्दैन होइन। नाउ अब अगाडि बढाउँ हामी रोटेसनल मोसनतर्फ। रोटेसनल मोसनमा के हुन्छ? रोटेसनल मोसन भनेको the motion in which body rotate about a axis होइन। Now यो डेफिनेसन तिमीहरू सार है कपीमा, रोटेसनल मोसन र रिगिड बोडीको। अब हामी अगाडि बढ्छौँ। ल, अब हामी बेसिक बुझ्यौँ साथीहरू, अब हामी सिलेबसतर्फ जान्छौँ है। सबभन्दा पहिला हामीलाई के भनेको छ? Equation of angular motion, relation between linear and angular kinematics। जसमा इक्वेसन अफ एङ्गुलर मोसन भनेको के हो? अहिले भर्खर हामीले पढेको वाला हो यो। इक्वेसन अफ एङ्गुलर मोसन भनेको यिनै हो नै। यो इक्वेसन अफ एङ्गुलर मोसन भनेको यी तिनवटा हो। यो आफूले फर्मुलाको रूपमा याद मात्र गर्ने हो, बाँकी अब त्यहाँनिर न्युमेरिकल सोल्भ गर्दाखेरि चाहिन्छ है यो। अब त्यहाँनिर र हाम्रो इक्वेसन अफ एङ्गुलर मोसन भइसकेको छ। नाउ अब हामी पढ्न गइरहेका छौँ relation between linear and angular kinematics। यो सिलेबस अनुसार नै जान्छौँ हामी। ल, अगाडि बढौँ। Now relation between linear and angular velocity भनेको छ। Relation between linear and angular velocity। र यसमा के हुन्छ? यसमा यो relation between linear and angular velocity भन्दाखेरि नै तिमीहरू एउटा सर्कल बनाउने, सर्कलमा एउटा सेन्टरबाट एउटा आर्क ड्र गर्ने है। यो भनेको के हो? आर्क हो। यो ड्र गर्ने र बिचमा थिटा राखिदिने एङ्गल है। यो आर हुन्छ, यो पनि आर हुन्छ रेडियस। र यिनीहरू पोइन्टको नाम दिने ओएबी। यो पोइन्टको नाम होइन, नेसेसरी छैन पोइन्टको नाम, तर दिने। र अब हामी सोल्भ गरौँ अगाडि। यो सबभन्दा पहिला हामीले लेट कन्सिडर गर्नु पऱ्यो नि। Let us consider body moves from A to B, moves from A to B। यति हामीले एउटा कन्सिडर गऱ्यौँ। ध्यान भन्ने अब लिनियर भ्यालु, लिनियर के हुन्छ? लिनियर डिस्प्लेसमेन्ट हुन्छ। अब त्यो बडी मुभ गर्यो भने त्यसले केही डिस्टेन्स त कभर गर्छ नि, त्यो के हुन्छ? एस हुन्छ। र एङ्गुलर डिस्प्लेसमेन्टलाई हामीले एसलाई के लेखेको थियौँ? थिटा लेखेको थियौँ होइन, थिटा लेखेको थियौँ एङ्गुलर डिस्प्लेसमेन्टमा। र अब यसमा रेडियसलाई हामीले केले डिनोट गरेका छौँ? Are. If R be radius लेख्ने, रेडियस अफ सर्कल, यो सर्कलको रेडियस हो नि त। Then अब हामी हेर, then S भनेको के हो? Then S is equal to R theta, यो लेखिदिने है। यो फर्मुला याद गरेर तिमीहरू, S is equal to R theta।
यति फर्मुला याद गर। नाउ अब हामी लिनियर भेलोसिटी भनेको के हो निकाल्नेछौँ। लिनियर भेलोसिटी भनेको भी है। भी भनेको के हो? DS by dt, distance. Now अब हामी यसमा लिनियर भेलोसिटीको फर्मुला राख्ने, DS by dt। Linear velocity भनेको डिएस बाई डिटी हो। र अर्को अब एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी भनेको के हो? ओमेगा हो। ओमेगा भनेको डी थिटा बाई डिटी हो है। यसको ठाउँमा डी थिटा लेखिदिने। र अब since v equal to ds by d theta is equal to, अब यसको भ्याल्यु अगाडि हामीले के लेखेका थियौँ? आर थिटा है, dr theta by dt। अब डी थिटा बाई डिटी भनेको यहाँ ओमेगा भनेका छौँ होइन, omega t। V equal to r omega हाम्रो आन्सर। सरी, यहाँनिर आर हो है। यो डी थिटा बाई डिटी त ओमेगा हुन्छ र आर रिमेनिङ हुन्छ। आर ओमेगा भन्ने v equal to r omega, hence prove। यो नै हो कि रिलेसन, लिनियर एन्ड एङ्गुलर भेलोसिटीको रिलेसन यो नै हो। यसमा तिमीहरूले याद गर्नुपर्ने फर्मुला के के छ त? यसमा याद गर्नुपर्ने फर्मुला छ एउटा v equal to ds by dt भन्ने फर्मुला छ। अर्को छ भी इक्वल ओमेगा भनेको भीको ठाउँमा ओमेगा, अरू केही फर्मुला छैन। हामीलाई थाहा छ भीको ठाउँमा एङ्गुलर मोसनमा के हुन्छ? ओमेगा हुन्छ। यसको ठाउँमा के हुन्छ? थिटा हुन्छ, डी थिटा बाई टी। यो एउटा मात्र यो फर्मुला याद गर्नु छ। र अर्को s equal to r theta भन्ने। बाँकी हामीले प्रुफ निकाल्नु छ v equal to r into omega। Linear and angular velocity भन्ने बित्तिकै हामीले v equal to r omega भयो होइन। र यति आन्सर याद गर। र नाउ अब हामी नेक्स्ट टपिकमा जाउँ। नाउ हामी फिजिक्समा अब चाहिने मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरू सबै एकै ठाउँमा लेख्ने गइरहेका छौँ, तिमीहरू हेर होइन। यो अब हामीलाई सोध्छ यहाँ अगाडि लिनियर एसिलेसन भनेको के हो एउटा जान्ने, र एङ्गुलर एसिलेसन होइन। अर्को हामीले भर्खर पढेको के थियौँ? लिनियर भेलोसिटी, एङ्गुलर भेलोसिटी। यति यो बेसिक बेसिक फर्मुला छ होइन। यो पढ्यो भने हाम्रो सब सकिन्छ। अब हामी अगाडि बढौँ है। लिनियर एसिलेसन भनेको के हो? dv by dt। Angular acceleration भनेको भीको ठाउँमा हामीले के मान्ने भनेका छौँ? भीको ठाउँमा हामीले ओमेगा लेख्नुपर्छ। यो एङ्गुलर एसिलेसन भनेको डी ओमेगा बाई डिटी। अब लिनियर भेलोसिटी भर्खरै हामीले योभन्दा अगाडि नै पढ्यौँ, ds by dt। Angular omega, angular velocity भनेको डी थिटा बाई डिटी। यति हाम्रा फर्मुलाहरू रहेका छन्। र अब हामी अर्को एक स्लाइड देखाउँछौँ, त्यो हेर। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, सबै फर्मुला छन्। यो स्क्रिनसट गरेर राख होइन। V equal to r omega भन्ने यो हामीले भर्खर प्रुभ गरेका छौँ होइन। Since a equal to dv by dt। अब यसलाई हामीले आर अल्फा, यो रिलेसन बिट्विन एङ्गुलर एसिलेसन र लिनियर एसिलेसन भन्दा पनि भयो के। यो भनेको के होइन, यो इक्जाममा यो सोध्दैन, तर यो बुझिराख, एकदम इजी छ नि त। एङ्गुलर एसिलेसनमा a equal to dv by dt, अब भीको ठाउँमा are into omega राख्ने, यो भनेको आर अल्फा हो। आर अल्फा कसरी भयो? एङ्गुलर एसिलेसन भनेको डी ओमेगा बाई डिटी छ त, डी ओमेगा बाई डिटी भनेको आर इन्टु अल्फा भयो होइन। यो अल्फा भयो र आर रिमेनिङ रह्यो, आर अल्फा भयो, बाँकी केही छैन। यो भर्खर हामीले फर्मुला पढेका थियौँ, लिनियर मोसनदेखि एङ्गुलर मोसनमा राखेका थियौँ। भी भनेको ओमेगा, you भनेको ओमेगा not, S भनेको थिटा, ए भनेको अल्फा है। यो फर्मुला अब यसबाट यहाँ भ्यालु मात्र राखेका हौँ। र अब हामी पढ्न गइरहेका छौँ kinetic energy of rotation body। Kinetic of energy of rotation body prove गर्नभन्दा पहिला एउटा तिमीहरू मेन फिगर याद गर। यहाँ यो फिगर छ होइन, एउटा सर्कल बनाउने र त्यसमा एउटा लाइन हाल्ने र माथितिर यो एउटा रोटेसन भएको साइन देखाउने, यो एक्सिस अफ रोटेसन भन्छ। र यहाँनिर तिमी एउटा आर वान लेख्ने रेडियस, R2, R3 लेख्ने है, यति लेख्ने। र अब यसमा के लेख्ने? एम वान लेख्ने, यसमा एम टू लेख्ने, यसमा एम थ्री लेख्ने। यो अब्जेक्ट हो है, यो अब्जेक्ट हो र यो रेडियस हो, अब्जेक्टको रेडियस हो यो, बुझ्यौ नि? यो यसको मास एम वान छ, यसको मास एम टू छ, यसको मास एम थ्री छ। नाउ अब हामी कन्सिडर गर्छौँ, let us consider a body having mass, sorry, यहाँ मास होइन, ह्याभिङ एन पार्टिकल्स हो, n particles of mass m1, m2, dot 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 mn होइन। किनभने यहाँ एउटा अब्जेक्ट भएको भने मास लेख्थ्यौँ होइन, तर यहाँ त धेरै पार्टिकलहरू छन् त, त्यही भएर n particles of mass m1, m2, mn होइन, एमएनसम्म। यो त इन्फिनाइट छ कि योभन्दा तल पनि अलिक धेरै छन् हामीले हेर्नुपर्ने। र यसमा यो हामीले यो गिभन लेख्ने र अर्को गिभन के गर्ने? यो एउटा बडी रोटेटिङ हुँदैछ नि त, यो पनि लेखिदिने। Let body rotating along xy with angular velocity, xy with Angular velocity but different linear velocity। यति हामीले गिभन लेख्यौँ भने यो भयो। नाउ अब हामी अगाडि बढ्छौँ है। के लेख्ने? Let us consider a body having n particles of mass m1, m2, m3 dot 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 mn। Let body rotating along xy axis, यसमा axis, with angular velocity but different linear velocity है। यति भयो भने पुग्यो। नाउ हामीलाई यो अब के थाहा छ? काइनेटिक इनर्जीको फर्मुला के हो? 1/2 mv square होइन? अब तर यसमा त डिफ्रेन्ट मासहरू छन्। फर m1 भन्दा केई वान is equal के हुन्छ? 1/2 m1 v1 square हुन्छ। अब फर m2, m2को लागि के हुन्छ? अब ke two equal to 1/2 m2 v2 square हुन्छ। फर एमएन होइन, अब एन पार्टिकल अफ माससम्म छ नि त, यो डट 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 भएर जाँदा जाँदा जान्छ। यो केइएन equal to 1/2 mn vn square हुन्छ। अब यसमा हामीलाई kinetic energy of rotating body भनेको छ, रोटेसन बडीको काइनेटिक इनर्जी निकाल भनेको छ भन्दा यसको अर्थ हो टोटल काइनेटिक इनर्जी भनेको के हो भनेको छ। टोटल काइनेटिक इनर्जी भनेको केई वान फर्स्ट यो जोड्ने, केई वान जोड्ने, केई टू जोड्ने, केइएनसम्म जोड्ने, ke two plus dot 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 kinetic energy एनसम्म पुग्छ होइन। यो जोडिराख्नुपर्छ हामीले। नाउ हेर, अब यो के भयो? अब हामीलाई थाहा छ यो फर्मुलामा 1/2 m1 v1 square हो। यो भनेको केई टू भनेको 1/2 m2 v2 square हो, plus dot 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 one by n, sorry, 1/2 mn vn square भयो। अब यी सबैमा के कमन छ? के छ कमन? छैन। त्यही भएर अब हामीले एउटा फर्मुला युज गर्ने। हामीलाई अगाडि के फर्मुला थाहा थियो? V is equal to R omega भन्ने फर्मुला थाहा थियो नि। भी त सबमा छ त। अब यो फर्मुला लाउने, R one omega one square है। ओमेगा कन्सट्यान्ट हुन्छ, त्यही भएर ओमेगालाई हरेक ठाउँमा ओमेगा कन्सट्यान्ट हुन्छ यस च्याप्टरमा। त्यही भएर ओमेगा वान ओमेगा टू लेख्नु पर्दैन। Plus 1/2 m2 v2 भनेको R two omega square plus dot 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 1/2 mn R omega RN omega square। अब यो सबैबाट हाम्रो के कमन आयो? 1/2 ओमेगा कमन आयो र भित्रतिर one by m1 R1 square plus m2 R2 square plus dot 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 mn RN square आयो। अब यो भनेको के हो? 1/2 I omega square होइन, यो स्क्वायर पनि हो। र यो अब आई भनेर किन लेख्यौँ भन्ने, यो भनेको नै मोमेन्ट अफ इनर्सिया। अब हामी यस टपिकमा गयौँ होइन। यो डेरिभेसन याद गर तिमीहरू, एकदम इजी छ होइन। यसमा हामीले के गरेका छौँ? काइनेटिक इनर्जीको एउटा फर्मुला छ र m1 m2 m3 भनेर यो हामीले एमएनसम्म निकालेका छौँ र यो सबैलाई सम गरेर हामीले देखाएका छौँ। न अब हामी मोमेन्ट अफ इनर्सिया पढ्न गयौँ होइन। मोमेन्ट अफ इनर्सियामा सबभन्दा पहिला तिमीहरूले इम्पोर्टेन्ट क्वेसन याद गर तिमीहरू। इनर्सिया भनेको के हो त? इनर्सिया भनेको the product of mass and square distance between, the product of mass and square distance between, sorry, between होइन, फ्रम एक्सिस लेख्दा पनि भयो, यो इजी हुन्छ। फ्रम एक्सिस अफ रोटेसन लेख्ने। यो भनेको नै moment of inertia। Moment of inertia is defined as the product of mass and the square distance from axis of rotation भनेको छ। अब यसको एउटा फर्मुला छ। फर्मुला के छ? I is equal to MR square भन्ने फर्मुला छ है। नाउ हेर, योभन्दा अगाडि हामीले यो पेजमा के गरेका थियौँ? आई लेखेका थियौँ, किनभने MR square m2 R2 square plus dot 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 mn RN square भनेको थियो नि। यो भनेको नै हाम्रो मोमेन्ट अफ इनर्सियाको एउटा फर्मुला हो कि I equal to MR square भन्ने बित्तिकै मोमेन्ट अफ इनर्सियाको फर्मुला। सिम्पल रूपमा आई भनेको के हुन्छ भन्दाखेरि I is equal to N sigma n is equal to 1 MI RI square हुन्छ। यो बुझ्ने कि यो फर्मुला। अब यो भन्दा यो भन्नु र I is equal to m1 R1 square plus m2 R2 square plus dot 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 mn RN square, हामीले योभन्दा अगाडि यो निकालेका थियौँ र यसको सट्टामा आई लेखेका थियौँ। त यो याद गरेर तिमीहरू, मोमेन्ट अफ इनर्सिया भनेको के हो? मोमेन्ट अफ इनर्सिया भनेको I equal to m1 R1 square plus m2 R2 square plus dot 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 mn RN square हो होइन। र यति बुझ। र अब हामी अर्को आफ्नो रेडियस अफ गाइरेसनतर्फ जान्छौँ। यो मोमेन्ट अफ इनर्सियाको कन्सेप्ट यति नै रहेको छ। नाउ अब हामी जान्छौँ रेडियस अफ गाइरेसनमा। रेडियस अफ गाइरेसनमा है, यसमा पनि तिमीहरू एउटा सेम अगाडि बनाएको फिगर जस्तै एउटा सर्कल बनाउने, एउटा लाइन दिने र यो दिने र यसमा के गर्ने? एम वान यो के हो? M2। यो के हो? M3 हो हैन। यसमा R1, यसमा R2, R3 लेख्ने। यो सेम फिगर हो है, सेम फिगर हो। अझ यसमा पनि हामीले के गर्नुपर्छ? सेम। हामी यो अब टाइम कम छ, त्यही भएर यो थियोरी आफै लेख्छौँ। यहाँ हेर, let M1, M2, Mn be mass of n particles होइन। यो एन पार्टिकलको मास हामीले लेख्यौँ। अब बडी ह्याभिङ मास एम, यो अब ठुलो बडी रहेको छ, ठुलो बडीको मास ठुलो एम हुन्छ, यो सानो एम थियो। र and each are distance at यो होइन। अब यिनीहरूको डिस्टेन्स के छ? R1, R2, R3 dot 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 आरएनसम्म छ respectively. Then its moment of inertia के हुन्छ त? Its moment of inertia is equal to mk square लेख होइन। फ्रम डेफिनेसन अब हामी हेर्छौँ, हामीलाई मोमेन्ट अफ इनर्सिया अब थाहा छ नि। आई भनेको के हो? हामीलाई के थाहा छ? आई भनेको यहाँ माथि हेर त, यो आई भनेको के हो? M1 R1 square plus M2 R2 square plus dot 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 Mn Rn square। अब यसमा आई भनेको के छ? एमके स्क्वायर निकालेको छौँ होइन हामीले। यसमा एमके स्क्वायर हुन्छ is equal to M1 R1 square plus M2 R2 square plus dot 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 Mn Rn square हुन्छ। Now अब हामी यसमा मानौँ सबै एमहरू, यो सानो एमहरू इक्वल छन् भन्ने है। If masses are equal, तब अब हाम्रो के हुन्छ? यो mk square is equal to, अब यो यिनीहरूबाट सबबाट बाहिर के आउँछ? यो एउटा एम हुन्छ होइन, यो बाहिर आउँछ। र अब भित्र के हुन्छ? R1 square plus R2 square plus dot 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 Rn square हुन्छ। अब मास त सब इक्वल छ भनेको छौँ हामीले, एम कमन आयो र यो मास र यो मास पनि त इक्वल भएर एकअर्कालाई काट्यो होइन। अब यो के भनेको, यो रेडियस अफ गाइरेसन भनेको नै के हो के, यो जानिराख्ने के हो यो भने। त्यही भएर हामीले एमके स्क्वायर लेखेका छौँ। यहाँ आरको ठाउँमा के हो, यो फर्मुला याद गर्ने तरिका भयो। के is equal to अब के हुन्छ? यो रुट पनि त छैन यता, R1 square plus R2 square plus dot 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 Rn square divided by n हुन्छ, डिभाइडेड बाई एन हुन्छ। यो एन कसरी भयो थाहा? सरी, यो अहिलेको यो लास्ट दुई लाइन चाहिँ स्क्रिनमा नदेखिएको रहेछ, अब देखियो होइन। यो एमएन हुन्छ यता। यो एमएन किन लेख्यौँ भन्दाखेरि यसबाट हामीले एम त कमन ल्याएको छौँ नि त, if masses are equal भनेको छौँ र यो सबबाट मास एम कमन ल्याएको छौँ त यो हामीले ठुलो एम लेखेका छौँ यता यो सानो एमबाट, किनभने यो ठुलो एम भनेको के हुन्छ? एम इन्टु एन हुन्छ। ठुलो एम भनेको एम इन्टु एन हुन्छ र यो एन पनि लेखेका छौँ हामीले, एम इन्टु एन भयो होइन। र अब यो हामीसँग एन बच्या थियो, एन अब यता यो एन बच्या छ नि त यो भने, सरी है, यो सानो याम नै हो। यो यता पनि यो ठुलो यामको यो यहाँ थियो ठुलो याम होइन, यो ठुलो याममा हामीले यो फर्मुला लगायौँ एमएन भन्ने। यहाँ हामीले अगाडि यो गलत युज गरेका थियौँ। यो त एम सानो याम हो नि त, यसबाट कमान आउने भने र यहाँ थियो ठुलो याम, अब त्यो ठुलो यामको एमएन भयो होइन। अब के भनेको यो यसको root R1 square plus R2 square plus dot dot Rn square upon यो एन छ, यो एन यता गएर एनमा यो भयो र यो मासले मासलाई काटिदिन्छ है। र now हाम्रो फाइनलमा आन्सर के बच्यो? R1 square plus R2 square plus dot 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 Rn स्क्वायरका whole root divided by n बच्यो। यो नै हाम्रो रेडियस अफ गाइरेसन हो, यो प्रुभ भइसक्यो है। Now अब यस टपिकबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर आउने एउटा क्वेसन हामी सोल्भ गर्छौँ होइन। अहिलेसम्म हामीले त्यो पढाएको डेरिभेसन एकदम इजी छ, अब पनि इजी हुन्छ। अब हामी बेसिकबाट जान्छौँ, moment of inertia of a thin rod भन्ने है। यसमा moment of inertia of thin रडमा दुईवटा क्वेसनहरू छन्, मोस्टली दुईवटा मात्र क्वेसनहरू छन्, एउटा क्वेसन र दोस्रो क्वेसन। यो दुईवटा डेरिभेसन गर्नुपर्ने हुन्छ होइन हामीले। Moment of inertia of thin rod about an axis passing through center and perpendicular to its length र अर्को about passing through one end and perpendicular to its length भन्नेवाला, यो दुईवटा मात्र हामीले डेरिभेसन गर्नुपर्छ। Now सबभन्दा पहिला हामी यो फर्स्टवाला गर्नेछौँ। Now अब यो हेर, यो हाम्रो गिभन छ र अब हामीले यो क्वेसनले के भनेको छ? Moment of inertia of thin rod भनेको छ। त एउटा थिन रड बनाउने सबभन्दा पहिला यो यता पातुलो एउटा रड भयो होइन, and axis passing through center भनेको छ। एक्सिस भनेको अगाडि हामीले के पढाएको थियौँ? एक्सिस भने यो है, यो जसको माथितिर यो रोटेसनको साइन दिने यो नै एक्सिस हो। पासिङ थ्रु सेन्टर भनेको छ, यसको सेन्टर यो भयो भने यो एक्सिस कहाँनिर हुन्छ? यहाँनिर हुन्छ, यो रोटेसन गरिरहेछ होइन। And perpendicular to its length भनेको छ होइन। अहिले यति मात्र छ। ल अब हामी let solution गरौँ। सोल्युसन अब हामी गिभन लेख्छौँ, let us consider भनेर।
सबभन्दा पहिला एउटा कुरा बुझ हैन, अझ यहाँदेखिको यहाँसम्मको लेन्थ कति हुन्छ? एल बाई टू हुन्छ है। यो त यसको पासिङ थ्रु इट्स लेन्थ भनेको छ नि, यो एउटा लेन्थ यसको कति छ? एल छ। आधा लेन्थ यता भयो र आधा यसको लेन्थ कहाँ छ? यता माइनस एल बाई टू, यो एल बाई टू आधा लेन्थ यतातिर छ है। यसको साइन मात्र माइनस हुन्छ, यो साइन नेगेटिभ हुन्छ, आफू लेन्थ नेगेटिभमा हुने होइन, साइन नेगेटिभ हुन्छ किनभने यो रोटेसनको यो आधा यो नेगेटिभ भाग हो र यो पोजिटिभ पार्ट हो, यो साइन मात्र हो, यसले एफेक्ट गर्दैन केही पनि। र अब हामीले एउटा यसमा स्मल मास पनि बनाउनु पर्छ। यो एउटा बक्स दिने यसमा होइन, बिचमा यो साइडमा दिने र यो एउटा बक्स जस्तो भयो र यसलाई यो बक्सको के हुन्छ, यसको मास कति हुन्छ? स्मल मास हुन्छ, डिएम। डी भन्ने बित्तिकै डिफ्रेन्सिएसनमा स्मल बुझिन्छ किन डी जस्तो डिएस बाई डिटी हामीले अगाडिबाट पढिरहेको छौँ, स्मल डिस्टेन्स भयो। डिएम बाई डिटी भनेको स्मल मास, यसको मास के छ? स्मल छ र यो स्मल डिस्टेन्स छ, यो यहाँबाट यहाँसम्म कति डिस्टेन्स पार गरेर गएको छ? एउटा एक्स भन्ने डिस्टेन्स पार गरेर गएको छ, यो एक्स डिस्टेन्समा छ यो डिएम भन्ने एउटा अब्जेक्ट भन्ने है, यो स्मल मास भएको अब्जेक्ट डिएम छ। यो फिगर अझ बुझ्ने प्रयास गरौँ है। एउटा मोमेन्ट अफ थिन रड भनेको छ, यो एउटा पातलो रड बनायौँ, पासिङ थ्रु इट्स सेन्टर भनेको छ, यो अब एक्सको एक्सिस बनायौँ जो यसको सेन्टरबाट पास गरिरहेछ होइन। यसको यो लेन्थ भने अब यो के हो? एल बाई टू, यो होल लेन्थ त एल हो नि त, त्यही भएर यसको यो negative length minus L by two, यो माइनसले साइन मात्र जनायो। र यसमा एउटा स्मल मास बनाउने, स्मल मासको मास कति हुन्छ? डिएम हुन्छ, डिएम भनेको नै स्मल मास हो। र एक्स भने अब यसको डिस्टेन्स भयो होइन, यो एक्स डिस्टेन्स पारिनेर छ। नाउ अब यसको हेर गिभन, ओके now यो गिभन हेर, यसमा पनि हामीले गिभन जे छ त्यो नै लेख्ने हो। Let us consider a uniform rod having length L, यसको होल लेन्थ एल हुन्छ, अनि मास एम, यसको मास एम छ, रोटेटिङ एलोङ एक्स वाइ एक्सिस होइन, पासिङ थ्रु सेन्टर, यो सेन्टरबाट पास गरिरहेको छ axis. Let dm be small mass होइन, dm be small mass at a distance x, एक्सको डिस्टेन्समा DM छ। अनि let mass per unit length भनेको छ नि, यो याद गर्ने, यो M by mass per unit length भनेको के हो? एम बाई एल हो। अनि मास अफ स्मल एलिमेन्ट भनेको के मानेको छौँ हामीले? डिएम मानेको छौँ। Dm is equal to M by L, यो एम बाई एल डिएक्स भयो है, यो याद गरेर। Mass of small element be M by L dx. The small moment of inertia of this element is equal to DI is equal to dm square होइन। स्मल मोमेन्ट अफ इनर्सिया भने आई भनेको के थियो? एमएक्स एमआर स्क्वायर हो नि त। अहिले यो रेडियसको काम एक्सले जनाएको छ त यो एमएक्स आरको ठाउँमा एक्स हुन्छ, एमएक्स स्क्वायर। तर स्मल मोमेन्ट अफ इनर्सिया भनेको छ किनभने यो स्मल मास छ नि त, त्यही भएर स्मल मोमेन्ट अफ इनर्सिया भन्ने बित्तिकै डी थापिन्छ, यो डिएमएक्स स्क्वायर। डी भनेको नै स्मललाई इन्डिकेट गर्ने हो, यो बुझ है। डिएमएक्स स्क्वायर भयो। नाउ जुन जुन ठाउँमा डी देखिन्छ नि, हरेक फिजिक्समा जुन जुन ठाउँमा डिआई डिएमएक्स स्क्वायर यसो इन्टिग्रेसन गर्ने हो यस्तो अवस्थामा। अब हामी इन्टिग्रेसन गर्छौँ। अब हेर नाउ अब हामीसँग यो के छ? Total moment of inertia of rod भन्ने। अब हाम्रो यो कति आएको छ? डिआई I equal to कति छ? डिआई छ होइन। यो टोटल एल बाई टू, यो माइनस एल बाई टू, यो कसरी लेख्यौँ भन्ने कुरा अब तिमीहरूलाई बुझाउँछु म। यो फिगर हेर, यसमा हेर, यो एल बाई टू छ नि, यो पोजिटिभ, यो नेगेटिभ, यो टोटल डिस्टेन्स त एल हो। अब यो फिगर हेर तिमी, अब यसैमा हेर, यो एल बाई टू यो पोजिटिभवाला माथि लेख्ने होइन, नेगेटिभवाला तल लेख्ने। अब मोमेन्ट अफ इनर्सिया छ, हामी इन्टिग्रेसन गर्नुपर्छ भनेको थियौँ, त्यही भएर यो आईको मोमेन्ट अफ इनर्सियाको इन्टिग्रेसन गर्दै हौँ हामी। यो डिआई भयो होइन, यो इन्टिग्रेसन गर्दाखेरि यसरी नै लेखिन्छ, यो बुझ्ने। यदि तिमीहरूलाई इन्टिग्रेसन आउँदैन भने तिमीहरू यसै ओबी साइडमा होइन 10 मिनट 15 मिनटको एउटा भिडियो छ हाम्रो यो च्यानलमा, त्यो भिडियो गएर हेर्न सक्छौ। पुरा इन्टिग्रेसनको कन्सेप्ट छ होइन, इन्टिग्रेसनमा तिमी ए टु जेड त्यहाँबाट सिक्छौ, 10-15 मिनटमा फुल इन्टिग्रेसन छ। र अहिले हामी यो क्वेसनतिर जाउँ। नाउ हेर, हामीले डिआई भनेको के निकालेको छौँ? डिएमएक्स स्क्वायर निकालेका छौँ नि। अब हामी त्यो भ्याल्यु यो डिआईको ठाउँमा लाग्छौँ, I is equal to L by two minus L by two dmx square। अगाडि हामीले डिएम भनेको के अब निकालेका थियौँ? अगाडि डिएम भनेको हामीले निकालेका छौँ एल बाई, सरी म पेन बदल्छु, L by two minus L by two dmx square भन्दाखेरि अब के आयो? एम बाई एल डिएक्स स्क्वायर। किनभने योभन्दा अगाडिको पेजमा हामीले निकालिसकेका छौँ कि small mass dm is equal to M by L dx हो भनेर। त्यही भएर यो भ्याल्यु हामीले यता डिआईको ठाउँमा मात्र राखेको हो, यो डिएमको भ्याल्युको सट्टा एम बाई एल डिएक्स छ। अब हामी इन्टिग्रेसन गर्छौँ होइन। इन्टिग्रेसन गर्दाखेरि तिमीहरू हेर, I is equal to M by L भनेको के हो? यो कन्सट्यान्ट हो है, एम बाई एल भनेको कन्सट्यान्ट छ। र अब भित्रतिर के बच्यो? भित्रतिर के बच्यो?
एक्स स्क्वायर बच्यो, L by 2 minus L by 2, यो एक्स स्क्वायर र डिएक्स बच्यो नि त। अब हामी यसको इन्टिग्रेसन गर्छौँ। I equal to M by L। अब इन्टिग्रेसन गर्दाखेरि 2 प्लस 1 गर्नुपर्छ र तलतिर पनि जे पावरमा छ त्यसमा एक जोडेर लेख्नुपर्छ, 3 हुन्छ तलतिर पनि। र अब यो माथिको माथि नै लेख्ने एल बाई 2 र तलीको तली नै लेख्ने माइनस एल बाई 2 होइन। I is equal to M by L भयो र अब यो एक्स क्युब बाई के हुन्छ हाम्रो? 3 हुन्छ होइन। अब यो 3 पनि त कन्सट्यान्ट हो, त्यही भएर यो 3 बाहिर आयो, यो यसरी गर्दा पनि भयो। र यो माथितिर L by 2 minus L by 2 हुन्छ। अब यो बुझ। अनि अब I is equal to अब हामी के निकाल्छौँ? एम बाई 3 एल आयो। अब यो एल बाई 2 छ, सबभन्दा पहिले यो एल बाई 2 यसको ठाउँमा लेख्ने, एक्स क्युबका ठाउँमा एल बाई 2 आउँछ। अब हाम्रो एल बाई 2 का होल क्युब रह्यो र अर्को यो तलिको हुनेलाई माइनस गरिदिने। माइनस के छ? माइनस माइनस एल बाई 2 छ, यो नेगेटिभ छ नि त, यो minus L by 2 whole cube। अब यो हाम्रो भयो आन्सर। अब हाम्रो इन्टिग्रेसन पनि सिद्धियो है। इन्टिग्रेसन पनि मैले राम्रोसँग बुझाएको छु यो च्याप्टरमा। यति यो पनि नबुझ्यो भने त्यो अगाडि भने जस्तै अर्को भिडियोमा गएर हेर्न सक्छौ, 10-15 मिनटको भिडियो छ। I equal to M equal to 3 by L आयो र अब यो भनेको के हो? L cube by 8 minus plus यो होइन माइनस र यो अब भित्रतिर के छ? माइनस नै हुन्छ। यो पनि के हुन्छ? माइनस माइनस गऱ्यो भने प्लस हुन्छ। यो पनि एल क्युब बाई 8 आउँछ। यो भनेको 2 एल क्युब हुन्छ। M into 2 L cube divided by 8 तिया 24 हुन्छ र यो एलको एल हुन्छ, एलले एललाई काट्यो होइन, अनि 24ले 12लाई पनि काट्यो, एम हुन्छ, एल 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 स्क्वायर माथि बच्यो र 2 इन्टु 12 गऱ्यो भने कति हुन्छ? 24। यो हाम्रो प्रुफ भइसक्यो। यो नै हामीले प्रुफ गर्नुपर्ने छ होइन। Moment of inertia of thin rod। यो फिगर तिमीहरू यो पानालाई स्क्रिनसट गरेर राख र यसबाट छान्न सक्छौ है। अब त्यस्तै गरी त्यसको पनि सेकेन्ड क्वेसन आएको छ हामीसँग होइन। Moment of inertia of uniform rod about a perpendicular axis passing through its one end भन्नेवाला। र यसमा पनि हामीले अब त्यो थिन रड भनेको यो भयो होइन, थिन रड भयो र यो एक्सिस अफ रोटेसन जो छ यो साइन यो वान इन्डमा छ कि यो इन्डमा छ, त्यही भएर यो यसलाई यो साइडमा लेख्यौँ। र अब यसको एउटा मात्र लेन्थ एल छ। अब यसको नेगेटिभ एल यो पछि त केही छैन, त्यही भएर यो एल नेगेटिभ छैन, यसमा एउटा पोजिटिभ एल छ, एल बाई 2 पनि होइन, यो टोटल्ली एल छ होइन। अब यो यता स्मल मास अब जब हामीले बनाउनु पर्छ, यो भनेको त्यो अगाडिको नै स्मल मास हो जसको नाम के थियो हामीले दिएको डिएम भन्ने दिएका थियौँ र यो एट अ डिस्टेन्स एक्समा छ होइन। Now let us consider a uniform rod having length L, यसको L भयो length, rotating about an axis y axis passing to its one end. Let dm be small mass at a distance x from axis। Same अगाडिको जस्तै हो यसको पनि गिभन, यो गिभन एउटाको याद गऱ्यो भने दुवैको लागि पुग्छ होइन। तर यसको ठाउँमा it's one end भनेको थियो र यसको ठाउँमा लेख्नुपर्छ हामीले it's centre भनेर लेख्नुपर्छ योभन्दा अगाडिकोमा। बाँकी सब सेम छ। Let the small moment of inertia is di is equal to dmx square, mass per unit length is equal to m by L, mass of small element dm is equal to m by L dx, therefore di is equal to m by L dx into x square भयो होइन। अब di भनेको के हो? M by L। Di भनेको हामीले dmx square निकालेका छौँ, त्यो m by L dx into x square। यहाँसम्म अगाडिको जस्तो यो सब सेम हो होइन, यो सेम कपी गर्दा पनि हुन्छ, यो फिगर मात्र डिफ्रेन्ट छ र यसको ठाउँमा वान इन्डको ठाउँमा सेन्टर लेख्ने हो, अरू सब सेम छ। नाउ अब हामी इन्टिग्रेसन गर्छौँ यसको total moment of inertia of rod होइन, I is equal to अब इन्टिग्रेसन गर्छौँ है हामी। नाउ हेर साथीहरू, त्यो के थियो? एउटा स्मल थिन रड छ होइन, यसको एक्सिस अफ रोटेसन एउटा वान इन्डमा छ, यो एउटा इन्ड भयो र स्मल मास डिएम बनाउनु पर्छ, यो डिएम र यसको डिस्टेन्स चाहिँ एक्स हुन्छ। यति कुरा मात्र थियो त्यो फिगरबाट बुझ्नुपर्ने। र यसको लेन्थ के छ? एल छ। अब यसको इन्टिग्रेसन गर्नुपर्छ। हामीले के निकालेका थियौँ? Di equal to m by L dx into x square निकालेका थियौँ। नाउ हामी अगाडिको जस्तै total MI of a rod लेख्छौँ होइन, is equal to I is equal to integration di लेख्छौँ। तर अब यसमा एल छ त, यो एल जिरो। अगाडि के थियो? अगाडि यहाँतिर पनि माइनस एल बाई 2 थियो र यसको यता यो एक्सिस अफ रोटेसनको यता पनि के थियो? एल बाई 2 थियो। त्यही भएर तलतिर माइनस एल बाई 2, माथितिर एल बाई 2 लेखेका थियौँ। तर अब यसको अगाडि मात्र छ एल छ र यसको यतातिर के छ अहिले? के छ यसको? छैन, त्यही भएर यो जिरो छ, जिरो लेख्यौँ हामीले होइन, केही छैन भने जिरो लेख्यौँ। र अब हामी सोल्भ गर्दै जाँदा I is equal to m by L अब हामीले अगाडि यसको ठाउँमा भ्याल्यु राखौँ। डिआई भनेको के छ? M by L dx into x square छ, होइन? अब यो के थियो? यतानिर एल छ, यतानिर जिरो छ। अब यसमा एम बाई एल यो एम, सरी, यो एम बाई एल अहिले भएन, होइन? अब एम बाई एल कहाँबाट आयो? कमन आयो। र अब भित्रतिर के रह्यो? X square into dx, L zero रह्यो। अब यसको इन्टिग्रेसन गर्दै जाँदा के आउँछ? एम बाई एल, यो एक्सको पावरमा टू प्लस वान, होइन? यो जे पावरमा छ त्यसमा वान जोड्ने र यो नै तलतिर जस्ट कपी गर्ने र यसको माथितिर एल छ, तलतिर जिरो छ, होइन? अब सेम गरेर एम बाई एल, अब टू प्लस वान भनेको थ्री आउँछ, थ्री भनेको कन्सट्यान्ट हो त यो थ्री एल भयो, होइन? नाउ अब यो एक्सका पावरमा यो क्युब आयो, तरतिर अब तलतिरको हुनेलाई हामीले बाहिर ल्याइसकेका छौँ किनभने त्यो कन्सट्यान्ट थियो र यसको माथितिर एल, यसको तलतिर जिरो छ है, यो बुझ। र अब हाम्रो यो सिद्धि integration am by three L र x cube by L, x cube पावरमा L तर जिरो छ। अब यो के हुन्छ? एक्स क्युबका ठाउँमा एल क्युब लेख्ने र माइनस यो तलको हुनेलाई पनि एक्सको ठाउँमा राखेर माइनस गर्ने। यो जिरो क्युब, जिरो क्युब भनेको के हो? जिरो नै हो। यो जस्ट स्टेप यो बुझ्नलाई हो, होइन? सिधै तिमीहरू डाइरेक्ट पनि लेख्न सक्छौ, M upon three L into x क्युबको ठाउँमा के छ? थ्री क्युब एल क्युब छ। र अब यसको आन्सर के आउँछ हाम्रो? M into L L square upon three आउँछ। यो एलले एललाई काट्छ र यो एल स्क्वायर हुन्छ, यो थ्री, होइन? यति हाम्रो यो प्रुभ गर्ने हुन्छ। यो moment of inertia of rod of perpendicular axis passing through its one end भन्दाखेरि यो नै हो इन्टिग्रेसन हाम्रो प्रुभ गर्ने। र यो पनि सिद्धियो हाम्रो च्याप्टर, यो टपिक सिद्धियो।